सिडनीबाट लाउरे समाचारमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य समाचारहरूबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने औपचारिक प्रक्रिया सुरु, राष्ट्रपति ट्रम्प राजनीतिक सङ्कटमा। एटिएमबाट रकम चोर्ने योजना भारतमा बनेको खुलासा, नेपाल प्रहरीको अनुसन्धान तीव्र गतिमा। अस्ट्रेलियाको राजधानीमा गाँजाको व्यक्तिगत उपयोग खुला, क्यानबरा राजधानी क्षेत्रमा मात्र यस्तो सुविधा। नेपाल आइडल 3 विजेताको विश्व भ्रमण तय, उत्कृष्ट 3लाई मात्र यस्तो सुविधा। मालपोतकै हाकिमको संलग्नतामा 92 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा सरुवा, केन्द्रीय अनुसन्धान ब्युरोको रिपोर्ट। मोबाइल इन्टरनेट स्पिडमा नेपाल भारतभन्दा अगाडि, भारतलाई श्रीलङ्का र पाकिस्तानले पनि उछिन्यो। धेरै रिसाउँदा पनि बढ्छ तौल, वैज्ञानिकहरूको नयाँ खोज। अब घटनाक्रम विस्तारमा। अमेरिकी तल्लो सदनकी सभामुखले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउन औपचारिक अनुसन्धानको प्रक्रिया सुरु भएको घोषणा गरेकी छन्। ट्रम्पमाथि आफ्ना डेमोक्र्याट प्रतिस्पर्धी जो बाइडन र उनका छोरा विरुद्ध भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्न युक्रेनी समकक्षीलाई दबाब दिने प्रयास गरेको आरोप लागेको छ, जसको भर्खरै पुष्टि भएको विपक्षीहरूले जनाएका छन्। राष्ट्रपति ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग गरेको फोन वार्ताबारे एक सुराकीको औपचारिक रूपमा उजुरी हालेको समाचार आएपछि विवाद चर्किएको हो। राष्ट्रपति ट्रम्पले भने पेलोसीको घोषणालाई दुराशय राखेर आफूलाई हतोत्साहित गर्ने तुच्छ कदमको संज्ञा दिएका छन्। अस्ट्रेलियाको राजधानी क्षेत्रमा अब गाँजाको उपभोग खुल्ला भएको छ। सन् 2016मा अस्ट्रेलियाले मेडिकल उपचारमा गाँजाको उपयोग खुल्ला गरेको थियो। अस्ट्रेलियाको संसदले राजधानी क्यानबरा र राजधानी क्षेत्र the Australian capital टेरिटोरीभित्र गाँजाको उपभोग गर्न पाउने विधेयक पारित गरेपछि अब राजधानी क्षेत्रभित्र गाँजाको व्यक्तिगत उपभोग गर्न पाउने जनाएको छ। एसिटीका सांसदहरूले बुधबार पारित गरेको विधेयक अनुसार अब राजधानी क्यानबरा क्षेत्रभित्र कुनै पनि वयस्क व्यक्तिले 50 ग्रामसम्म गाँजा साथमा राख्न पाउनेछन् भने घरमा 4 वटासम्म गाँजाको बोट हुर्काउन पाउनेछन्। तर राजधानी क्यानबरा क्षेत्र बाहिर भने गाँजाको मेडिकल बाहेक व्यक्तिगत उपभोग गर्नमा लगाइएको प्रतिबन्ध कायम नै छ। नेपालका बैंक तथा वित्तीय संस्थाको एटिएमबाट रकम चोर्न सङ्गठित गिरोहले भारतमा योजना बनाएको खुलेको छ। कृषि विकास बैंक लाहान शाखाबाट चोरिएको रकमसहित पक्राउ परेका 12 जनाले भारतमा रहेको ह्याकरको समूह अनुसार आफूहरूले काम गरेको बयान दिएका छन्। आफूलाई काले भनेर चिनाउने पिटरले नेपालका बैंक तथा वित्तीय संस्थाको सर्भर ह्याक गरेर रकम ट्रान्सफर गर्ने गरेको उनीहरूले बताएका छन्। भारतमा रहेका कालेकै योजनामा यसअघि बैंकको सर्भर ह्याक गरेर गिरोहले 4,73,96,000 रुपियाँ विभिन्न व्यक्तिका नाममा रकम ट्रान्सफर गरेको अनुसन्धानबाट खुलेको थियो। नेपाल आइडल 3 सिजन 3 का विजेताहरूको विश्व भ्रमण तय भएको छ। सिजन 3 को अडिसन सुरु भएसँगै उत्कृष्ट 3 को विश्व भ्रमण तय भएको हो। उनीहरूको विश्व भ्रमणका लागि एपी वान टेलिभिजन र इभेन्ट अर्गनाइजर क्रिस्मा ब्रोडकास्टिङ बीच आइतबार सम्झौता भएको थियो। सम्झौता पत्रमा एपी वान टेलिभिजनका एमडी लक्ष्मीप्रसाद पौडेल, ग्रीष्म ब्रोडकास्टिङका अध्यक्ष गृहेन्द्र घिमिरे र एपी वान टेलिभिजनका डाइरेक्टर सच्चन थापाले संयुक्त रूपमा हस्ताक्षर गरेका हुन्। 92 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा बनाउने 6 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। चन्द्रागिरी नगरपालिका 2 मा रहेको किता नम्बर 101 को उक्त सरकारी जग्गा व्यक्तिको नामबाट 2072 सालमा सुयल हाउसिङ कम्पनीको नाममा गराउने क्रममा संलग्न रहेका मालपोत कार्यालय कलङ्कीका प्रमुख शिवप्रसाद रिमालसहित 6 जना अरू पक्राउ परेका छन्। मोबाइल इन्टरनेट डाटाको स्पिड मापन गर्ने कम्पनी उक्लाले विश्वका अधिकांश देशको मोबाइल इन्टरनेट स्पिडको तुलनात्मक अध्ययन गरेर speed test global index report सार्वजनिक गरेको छ। रिपोर्टमा मोबाइल इन्टरनेट स्पिडको तुलनात्मक सूचीमा भारत 131औं स्थानमा छ। यो सूचीको शीर्ष स्थानमा दक्षिण कोरिया रहेको छ। 145 देश सामेल हुने उक्त रिपोर्टको शीर्ष स्थानमा रहेको दक्षिण कोरियाको औसत इन्टरनेट स्पिड 111 एमबिपिएस छ। रिपोर्ट अनुसार भारतको औसत इन्टरनेट स्पिड 10.65 एमबिपिएस मात्र रहेको छ। सूचीमा भारत अन्य दक्षिण एसियाली मुलुकहरूभन्दा नेपाल, पाकिस्तान र श्रीलङ्काभन्दा पनि पछि रहेको छ। रिस उठ्छ अथवा ससाना कुरामा चिच्याउने या झगडा गर्ने गर्नुहुन्छ? यदि यस्तै गर्नुहुन्छ भने सावधान रहनुहोस्, किनभने विज्ञानका अनुसार रिसाउँदा तपाईँको तौल बढ्न सक्छ। सुन्दा अचम्म लाग्ला, तर यो वास्तविकता हो। बडी साइन्सका अनुसार धेरै रिसाउँदा तपाईँ मोटाउनुहुन्छ। साधारणतया हामीलाई दैनिक कुनै न कुनै कारणले रिस उठाइरहन्छ, तर केही मानिसहरूको रिसाउने बानी नै हुन्छ। रिस उठ्दा तपाईँको शरीरमा ससाना परिवर्तन आउन थाल्छन्, जस्तै रिस उठ्दा अनुहार रातो हुनु, शरीर थरथराउनु, आँखा रातो हुनु, सोच्ने र बुझ्ने शक्ति गुमाउनु आदि इत्यादि।
यति बेला तपाईँको शरीरले अत्यधिक मात्रामा इनर्जी रिलिज गर्न थाल्छ, जसका कारण शरीर तातो हुन्छ र रक्त प्रवाह बढ्न जाँदा आँखा र अनुहार राता हुन्छन्, जसले गर्दा तपाईँको तौल बढ्न सक्ने जनाइएको छ। अब अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य समाचारहरू फेरि एकपटक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने औपचारिक प्रक्रिया सुरु, राष्ट्रपति ट्रम्प राजनीतिक सङ्कटमा। एटिएमबाट रकम चोर्ने योजना भारतमा बनेको खुलासा, नेपाल प्रहरीको अनुसन्धान तीव्र गतिमा। अस्ट्रेलियाको राजधानीमा गाँजाको व्यक्तिगत उपयोग खुला, क्यानबरा राजधानी क्षेत्रमा मात्र यस्तो सुविधा। नेपाल आइडल 3 विजेताको विश्व भ्रमण तय, उत्कृष्ट 3लाई मात्र यस्तो सुविधा। मालपोतकै हाकिमको संलग्नतामा 92 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा सरुवा, केन्द्रीय अनुसन्धान ब्युरोको रिपोर्ट। मोबाइल इन्टरनेट स्पिडमा नेपाल भारतभन्दा अगाडि, भारतलाई श्रीलङ्का र पाकिस्तानले पनि उछिन्यो। धेरै रिसाउँदा पनि बढ्छ तौल, वैज्ञानिकहरूको नयाँ खोज। यो सँगै यसपटकको लाहुरी समाचार सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।